बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, एबीसी वाचमा हार्दिक स्वागत छ। म अर्जुन लिम्बू। पछिल्लो राजनीतिक परिवर्तन अर्थात् संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र एमाले मिलेर नयाँ सत्ता समीकरण बनाइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट दुई तिहाईको विश्वासको मत प्राप्त गरिसक्नु भएको छ र धेरैको आशा यो सरकारले स्थायित्व देला र अहिले देखिराखेको अर्थतन्त्रका चुनौतीहरूलाई समाधान गर्ला र अहिले जो चाहिँ अर्थ मन्त्रालयमा अर्थमन्त्रीका रूपमा आउनुभएको छ एमालेका उपाध्यक्ष पाँचौँचोटि अर्थमन्त्री बन्दै गर्दाखेरि उहाँबाट धेरै नै अपेक्षाहरू पनि छन्। अर्थतन्त्र सही दिशामा अर्थात् सही ढङ्गले अगाडि बढिराखेको छैन, चुनौतीपूर्ण छ। त्यो परिस्थितिमा अबको यो सरकारका चुनौतीहरू के छन्, सँगसँगै नेपालको चाहिँ आर्थिक जुन चाहिँ अहिले सुस्तताको समस्या छ, आर्थिक गतिविधिमा जुन किसिमका निराशाजनक चाहिँ परिणामहरू देखिराखेका छन्, त्यो विषयलाई उकास्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कडेल हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हस्,
अब अर्थतन्त्रकै कुरा, किनभनेदेखि राष्ट्रिय योजना आयोगमा पनि तपाईँ चाहिँ नेतृत्व गरिसक्नु भएको तपाईँको अनुभव र यो चाहिँ अर्थतन्त्रको विषयमा यहाँको चाहिँ लामो अनुभवको हिसाबले गर्दाखेरि अहिले यो जुन किसिमको सरकार बनेको छ एमाले र कङ्ग्रेस मिलेर दुई तिहाईको विश्वासको मत प्रधानमन्त्रीज्यूले प्राप्त गर्दै गर्दाखेरि यसले स्थायित्व देला, आर्थिक चाहिँ जो समस्याहरू देखिएका छन् त्यसको समाधानका लागि यो सरकारले काम गर्ला भन्ने धेरैको अपेक्षा छ। अर्थमन्त्रीकै चाहिँ जो हुनुहुन्छ उहाँकै विषयलाई पनि लिएर के देखिराख्नु भएको छ डाक्टर साहब तपाईँले?
नत्र त के चाहिँ यो जुन गठबन्धन भनौँ अथवा समीकरण भनौँ, त्यसको उपादेयता नै ती नै छ नि त।
हजुर
मूल रूपमा त सातवटा बुँदा बनाइएको छ चाहिँ दुईटा पार्टीहरूको बिचमा सम्झौता गर्दाखेरि त्यसमध्ये एउटा मूल विषय त त्यो अर्थतन्त्रलाई सकारात्मक दिशा दिने भन्ने कुरै छ।
हजुर
अब अरू कुरा गर्ने भने संविधान संशोधन लगायतका विषयहरू पनि छन्। त मूलत चाहिँ अर्थतन्त्र नै अहिले चाहिँ मूल मुद्दा भएर आएको स्थिति छ। यो बिचमा खास गरी कोभिड पछि केपी ओलीको नेतृत्वको अघिल्लो सरकार पछि करिब करिब यो समय चाहिँ सामान्य खालको स्थिति हो। कोभिड पनि गइसकेको, त्यसको प्रभाव केही रहे पनि सामान्य खालको स्थिति, अरू पनि त्यस्तो खालको अब्स्ट्याकल नभएको स्थितिमा आर्थिक चाहिँ वृद्धि दर पनि बढ्नुपर्ने, अर्थतन्त्र झन् सकारात्मक दिशातिर जानुपर्ने थियो। छिमेकी देशहरूको पनि त्यो अवधिमा त्यति बिग्रिएको स्थिति छैन, जस्तो भारतकै भनौँ, चाइनाकै भनौँ, बङ्गलादेशको, भुटानको, यिनीहरूको हेर्दा नि बिग्रिएको देखिँदैन। तर नेपालको चाहिँ एकदमै दयनीय भयो।
अब आश गर्दा चाहिँ अलि अलि आश गर्यो, अब त होला कि भन्यो, अब त होला कि भन्यो, अब त होला कि भन्यो, झन् झन् झन्भन्दा झन् कमजोर, झन्भन्दा झन् कमजोर, आयात कमजोर, आयातमा आधारित हाम्रो राजस्व प्रणाली भएकोले राजस्व पनि कमजोर, अनि राजस्व कमजोर भएपछि एउटा त त्यसै पनि खर्चमा असर पर्ने भइगयो, राजस्व नभए दिने कुरो भएन। अब त्यो राजस्व दिएकै राजस्व पनि खर्च गर्ने जुन चाहिँ प्रणाली छ त्यो खर्च गर्ने प्रणाली पनि ठिक तरिकाले नगएको, अब निजी क्षेत्र पनि उत्साहित नभएको, युवाहरू पनि उत्साहित नभएको, अब जतापट्टि पनि नैराश्यता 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 भएको स्थिति र यो देशमा के पनि हुँदैन भन्ने मानसिकता बिस्तारै विकास हुँदै गएको। र यसको एउटा कारण के भने अब 32 सिट भएको एउटा पार्टीको नेताले देश चलाइराख्नु भएको छ, लगभग चाहिँ दुई तिहाई पुग्ने हिसाबका चाहिँ पार्टीहरू चाहिँ बाहिर बसेका छन्। अब त्यो पार्टीले चाहिँ दुईटालाई फेरि खेलाइराखेको छ, कहिले यता कहिले उता कहिले यता कहिले उता गरिराखेको छ। अनि मान्छेहरूलाई चाहिँ त्यो फ्रस्ट्रेसन आउनु स्वाभाविकै हो, किनभने पार्टीको लेजिटिमेसी भन्छ के, सरकारमा जानेको वैधताको कुरा हुन्छ।
वैधता, वैधता।
अब त्यति बेला मानव चाहिँ हिसाब गर्ने हो भने 10% 11% भोट ल्याएको पार्टीले चाहिँ सत्ता सम्हालिराखेको थियो। लगभग 60% भोट ल्याउने दुईवटा पार्टीहरू अरूलाई छोड्दाखेरि पनि तिनीहरू चाहिँ बाहिर थिए। भनेपछि त्यो जुन 60% मतदाताको जुन छ त्यो मतदाताले त चाहिँ त्यो नेगेटिभै कुरा गर्ने भए। अनि त्यसो हुँदाखेरि त समाज टोटल मनोविज्ञान नै चाहिँ अब नेगेटिभ भयो। र फेरि यो अर्थतन्त्र भने चाहिँ मनोविज्ञानसँग जोडिएको विषय हो, किनभने मनोविज्ञान पोजिटिभ छ। तपाईँ पनि मानौ एउटै व्यक्तिको हिसाबमा पनि एकदम उत्साहित मुड भएको बेला छ भने खर्च पनि गरिराखेको हुन्छ, काम पनि गरिराखेको हुन्छ। जब तपाईँ निराश हुनुहुन्छ, निराश भएको बेलामा तपाईँले खर्च पनि गर्नुहुन्न, आम्दानी पनि गर्नुहुन्न। त्यस्तै गरी अब राज्यको सन्दर्भमा अब खर्च पनि छैन, आम्दानी एकदम कम छ, खर्च पनि कम छ, अब काम गर्ने चाहिँ उत्साह पनि छैन, भएका युवाहरू पनि विदेशतिर लागेका छन्, अब के हुन्छ र यहाँ भन्ने भएपछि चाहिँ लगानीकर्ताले लगानी गर्न छोडे, विदेशी पुँजी पनि नआउने, स्वदेशी लगानी पनि नगर्ने। अब लगानी नगरेपछि के हुन्छ? लगानी नगरेपछि त चाहिँ आर्थिक गतिविधि शून्य हुन्छ, कमजोर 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 हुँदै जान्छ।
आर्थिक गतिविधि त
अनि चाहिँ जुन अब सरकारी संयन्त्रले गर्नुपर्ने काम पनि बजेट नभएको कारणले, अब कार्यान्वयन प्रक्रियाका समस्याका कारणले गर्दाखेरि त्यो पनि अगाडि बढेन। पुँजीगत खर्च पनि अत्यन्त न्यून हुन गयो, राजस्व पनि अत्यन्त न्यून, पुँजीगत खर्च पनि अत्यन्त न्यून। अब यी विविध कारणहरूले गर्दाखेरि समग्रमा चाहिँ अर्थतन्त्र कमजोर हुन गयो। अब त्यही कुरालाई चिर्नको लागि भनेर यो सरकार बनेको हो भन्ने ठान्छु मैले।
जस्तो अब अहिले जुन किसिमको सरकार बनेको छ, स्थायित्वको लागि कुनै पनि समस्या नभएको, किनभनेदेखि लगभग दुई तिहाईको चाहिँ बहुमत, प्रष्ट बहुमत उहाँहरूसँग छ होइन। धेरै कुराहरू संविधान संशोधन लगायतका कुराहरू पनि उहाँहरूले ल्याइराख्नु भएको छ। अर्थमन्त्रीका रूपमा एमालेका उपाध्यक्षज्यूको यो पाँचौँ पटक उहाँ आउनु भएको छ। सेयर बजारमा एक किसिमको चाहिँ हरियाली देखिएको अवस्था छ। अर्थमन्त्रीका रूपमा अहिले विष्णु पौडेलज्यूको चाहिँ चुनौती अर्थात् उहाँले गर्नुपर्ने कामहरू चाहिँ के देख्नुहुन्छ डाक्टर साहब?
विष्णु पौडेलको एउटा उहाँको स्वभाव कस्तो छ भने सबैको कुरा सुन्नुहुन्छ उहाँ, र समन्वय गर्ने मामलामा उहाँको चाहिँ त्यो विशेषता छ।
हजुर
त्यसो हुनाले गर्दा उहाँ अर्थमन्त्री हुने बित्तिकै चाहिँ देशको विभिन्न आर्थिक क्षेत्र चाहिँ उत्साहित हुन्छ। अब अहिलेको यो सेयर बजारको कुरो पनि त्यही नै हो र निजी क्षेत्र पनि सकारात्मकै भएको मैले ठान्दछु।
हजुर।
अब हाम्रा अर्थतन्त्रका विभिन्न खम्बाहरूमध्ये एउटा खम्बा त मेजर खम्बा निजी क्षेत्रै भएर बसिरहेको छ। अहिले सरकारी चाहिँ खर्चभन्दा पनि निजी क्षेत्रको बढी हिस्सा रहेको टोटल लगानीमा। त्यस्तै गरी रोजगारीमा पनि त्यो क्षेत्रले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको हुनाले त्यो क्षेत्रलाई समन्वय गर्न सक्ने, त्यसका कुरा सुन्ने र त्यसलाई उत्साहित बनाउने, मूल कुरो भनेको चाहिँ उत्साहित। हाम्रो समस्या के भने उत्साहित बनाउन नसक्ने कि रेगुलेट चाहिँ गर्ने, नियमन चाहिँ गर्नलाई उत्साहितै हुने आफू चाहिँ, तर चाहिँ काम गर्नलाई उत्साहित बनाउन नसक्ने, त्यो हाम्रो अर्थतन्त्रको समस्या हो भन्ने ठान्दछु मैले। त्यो चिज उहाँमा भएको कारणले गर्दाखेरि अब समग्र बजार उहाँलाई सकारात्मक रूपले स्वागत गरेको छ। अब उहाँलाई चुनौती के छ भन्ने कुरा यहाँले सोध्नु भएको छ।
विगतमा
सबभन्दा पहिले त यो स्वागत जुन गरेको छ त्यो कुरालाई उहाँले मेन्टेन गर्नु पर्यो। उकालो चढ्न सजिलो हुन्छ, त्यो ठाउँमा स्टेबल भएर बस्नलाई गाह्रो हुन्छ। अब यो अहिलेको जुन सेयर मार्केट एउटा बिन्दुमा पुगिसक्यो, 2500 प्लस चाहिँ भइसक्यो होइन, 1900-2000बाट 400-500 त चाहिँ 25% झन् बढ्न लागिसक्यो।
हजुर।
अनि अब त्योलाई चाहिँ मेन्टेन गर्नु पर्यो। ल सेयर बजार एउटा हिस्सा भयो अर्थतन्त्रको, समग्र अर्थतन्त्रमा लगानी गर्ने कुराहरू चाहिँ लाई उत्साहित बनाउनु पर्यो। लगानी गर्ने भनेको लङ टर्म, हाम्रो चाहिँ अहिलेको समस्या के भने यो पोलिटिकल इन्स्टेबिलिटीले जहिले पनि चाहिँ यो भन्दा व्यवसाय गर्नेहरूकोमा पनि चाहिँ सर्ट टर्मिजम भन्छ नि, फ्लाइ ओभर the night भन्छ कि, रातारात चाहिँ हुने छ, रातारात छैन, त्यस्ता खालका बिजनेसहरू चाहिँ स्थापना हुने सम्भावना रहन्छ, तत्कालै चाहिँ मुनाफा गर्ने। अब एउटा व्यापार पनि एउटा त्यस्तै खालको भन्ने सम्झौँ न, व्यापारमा आज लगानी गरेर 6 महिनापछि बढीमा रिटर्न लियो, त्यसपछि त्यो गयो। तर दीर्घकालीन लगानी हाम्रो नगर्ने, किनभने राजनैतिक अस्थिरता छ। राजनैतिक अस्थिरता भएको कारणले गर्दाखेरि अब भविष्यमा के हुन्छ थाहा छैन, यस्तो सरकार छ, त्यो सरकारले के गर्छ, बेकार अहिले लगानी गर्यो भने पैसा डुब्ने सम्भावना मात्रै छ, बरु पैसा आफैसँग राख्यो भने त डुब्न त डुब्दैन भन्ने र सबैले चाहिँ ब्याङ्कमा पैसा राख्ने अथवा चाहिँ सिरानीमा पैसा राख्ने, त्यस्तो खालको जुन स्थिति थियो त्यो चक्रलाई तोडेर लगानीकर्ताहरूलाई लगानी गर्ने, विदेशी लगानी आउन सक्ने स्थिति बनाउने। र फेरि अर्को एउटा समस्या पनि हाम्रो चाहिँ आम जनताको पनि चाहिँ कस्तो छ भने हाम्रो यो अस्थिरताले ल्याउने कुरा हो, ऋणम कृत्वा घृतम पिबेत भन्ने छ नि, सर्वहारावादी मनोवृत्ति। सर्वहारा भने चाहिँ मैले समग्र पार्टीको हिसाबले, श्रमिक आन्दोलनको हिसाबले भने होइन, केही पनि नभएहरूले चाहिँ आज कमाएर ल्यायो, आजै खायो, आज ल मस्ती गर्यो, भोलि चाहिँ देखा जाएगा भन्ने खालको त्यस्तो हुन्छ अरे कि। अब त्यो खालको जुन हाम्रो अर्थतन्त्रको मनोवृत्ति, हामी सबैको मनोवृत्ति, भोलि के हुने हो थाहा छैन, अहिले चाहिँ त्यो पनि हाम्रो नकारात्मक प्रवृत्ति छ। हाम्रो बचत अत्यन्त कम छ कि सेभिङ खर्च चाहिँ लगभग 92, 91, 92% चाहिँ हामीले आफ्नो आम्दानीको खर्च गर्छौँ। अब त्यो बचत पनि बढाउने र त्यो लगानी पनि बढाउने एउटा पाटो उहाँको चुनौती त्यो भयो। दोस्रो चुनौती भनेको चाहिँ अब खर्चको पाटो छ। खर्चको पाटोमा यसमा चाहिँ उहाँले अलि धेरै विचार गर्नुपर्ने मैले देख्छु। अर्थमन्त्रीहरू अर्थ मन्त्रालयमा जान्छन्, त्यहाँ चाहिँ अर्थ मन्त्रालयमा चाहिँ त्यो समग्र पहिला राष्ट्रिय योजना आयोगले कतिपय चाहिँ भूमिका खेलिराखेका कुराहरू पनि सबै समेटेर लिएर गएर अर्थ मन्त्रालयतिर लगेर राखिया छ अहिले। त्यस कारणले अर्थ मन्त्रालय आफैमा एकदम दङ परिया देखिन्छ। समग्रमा राष्ट्रको लागि त्यो अर्थ मन्त्रालयमा भएको जुन पावर कन्सन्ट्रेसन छ, त्यो पावर कन्सन्ट्रेसनले सकारात्मक भूमिका खेलिराखेको छ कि नकारात्मक भूमिका खेलिराखेको छ भन्ने कुरो चाहिँ अर्थमन्त्रीले नबुझिकन त्यो हुँदैन। म अर्थमन्त्रीहरू जो गए पनि पावर चाहिँ आफैलाई सेन्ट्रलाइज गरेर देख्छु मैले। पहिले राष्ट्रिय योजना आयोग जुन हिसाबको भूमिकामा थियो र त्यसले जुन समन्वयको काम गर्थ्यो विभिन्न मन्त्रालयहरू, राष्ट्रिय योजना आयोगको भूमिकालाई निरन्तर कमजोर बनाउने अनि अर्थ मन्त्रालयको भूमिकालाई निरन्तर माथि बढाउने, सम्बन्धित मन्त्रालय विषय क्षेत्रगत मन्त्रालयहरूको पनि भूमिकालाई बढाउने र त्यो योजना आयोग चाहिँ एज ए इन्स्टिट्युसन छ पनि छैन पनि, त्यस्तो खालको स्थिति बनाइएको देखिन्छ। राष्ट्रिय योजना आयोगमा लाने मान्छेहरूलाई पनि विचार गर्नु पर्यो पहिलो कुरो होइन। त्यहाँ चाहिँ ऊ चाहिँ कोटा पुर्याउने भन्ने हिसाबले मात्रै भाग पुर्याउनको लागि मात्रै होइन कि त्यहाँ चाहिँ काम गर्न सक्ने, केही न केही भिजन भएको, सोच्न सक्ने र लङ टर्म लिड गर्न सक्ने मान्छे कि राष्ट्रिय योजना अर्थ मन्त्रालयभन्दा राष्ट्रिय योजना आयोगले लङ टर्म सोच्नुपर्ने हुन्छ। योजना बनाउने त राष्ट्रिय योजना आयोग हो नि होइन।
एकदम
अर्थ मन्त्रालयले त वार्षिक चाहिँ कुराहरू, वार्षिक बजेट बनाउँछ, वार्षिक परिचालन गर्छ उसले। बजेटको लिमिटभित्र ऊ रहनु पर्यो, तर बजेट बनाउँदा त योजनाको आधारमा बनाउनु पर्यो।
हो।
त्यस कारणले त्यस्तो खालका मान्छेहरूलाई योजना आयोगमा लैजाने र योजना आयोगलाई एउटा समन्वयकारी भूमिकाको रूपमा, अब योजना आयोगले पनि यो चाहिँ केही अघिल्ला जुन आफ्नो डिग्निटी थियो त्यो डिग्निटीलाई आफ्नै कारणले पनि त्यहाँ कमजोर बनाएको छ, त्यो देखेँ मैले होइन। त्यो डिग्निटीलाई मेन्टेन गर्ने हिसाबले आफ्नो भूमिका पनि हुनु पऱ्यो। र अर्थ मन्त्रालयले, सम्बन्धित मन्त्रालयहरूले, मूलत प्रधानमन्त्रीज्यूले पनि त्यसमा चाहिँ समन्वय गर्नु पऱ्यो। र त्यसो गर्यो भने मात्रै, र खास गरी यो प्रोजेक्ट सेलेक्सनको जुन पाटो छ, यो प्रोजेक्ट सेलेक्सनको पाटोलाई इम्प्लिमेन्ट गर्दाखेरि ध्यान पुर्यायो भने, राष्ट्रिय योजना आयोगले परियोजना ब्याङ्क भनेर त्यसकै लागि भनेर ल्यायो, तर त्यो पनि त्यही धेरै इफेक्टिभली अहिले यो बिचको यो 3 वर्षमा हामी छँदाखेरि अलिकति अगाडि राम्रोसँग लिएर गएको थियो। अब अहिले पछिल्लो अवधिमा त्यो पनि त्यति धेरै व्यवस्थित भएको भन्ने मैले बुझिराखेको छैन। खास गरी एउटा प्रक्रियाबाट आएका आयोजनाहरू मात्रै समावेश गर्ने एउटा त्यो उसमा जानुपर्ने स्थिति देखिन्छ। अब मन्त्रीहरू गएको हुन्छन्, मन्त्रीहरूले के भन्छ भने आफू गएको बेलामा केही न केही गरौँ भन्ने लागेको हुन्छ र आफूले चाहिँ लागेको हुन्छ, तर बजेटको जुन नक्स त्यो चाहिँ उल्लङ्घन भइसकेको हुन्छ। मन्त्रालय भर्सेस बजेटको नर्म्स होइन, अर्थ मन्त्रालय बिचमा हो, तर अहिले कहिलेकाहीँ उसले चाहिँ कोअर्डिनेसन गर्नुपर्ने त्यो पनि फेल भएको स्थिति भएको हुनाले अब मन्त्रालयले सर्ट टर्म हेर्छ, राष्ट्रिय योजना आयोगले लङ टर्म हेर्छ। अब त्यो दुईटाको चाहिँ मिलिराखेको छैन। त्यो मिलाउने र समग्र पुँजीगत खर्चलाई बढाउने एउटा च्यालेन्ज उहाँको मैले त्यो देख्छु। सँगसँगै अब हाम्रो राजस्व प्रणाली चाहिँ ध्वस्त भएको स्थिति मैले सुन्छु होइन।
हजुर हजुर।
अब एउटा अध्ययन चाहिँ कार्यदल पनि बनाएको थियो, त्यसले रिपोर्ट पनि दिएको छ, त्यसका रिपोर्ट त्यसलाई चाहिँ अब सकारात्मक रूपमा लिएर लागू गर्ने एउटा। अब राजस्व निरन्तर कमजोर भइरहेको स्थिति छ, लुपहोल्सहरू धेरै छन्। मान्छेहरू के भन्छन् भन्ने चाहिँ जुन राजस्व प्रणालीमा हिजो बनेको जुन प्रणाली छ त्यो पनि ध्वस्त भइसक्यो। हिजो क्याडर बेस्ड प्रणाली थियो, त्यो क्याडर बेस्ड प्रणाली ध्वस्त बनाइयो।
राजस्व सेवा।
राजस्व सेवा थियो नि त, राजस्व सेवाको पनि चाहिँ ध्वस्त बनाइएको र चाहिँ अनि यो राजस्व सेवा चाहिन्छ भनेर अनुभवको आधारमा बनाइएको, फेरि त्यसलाई चाहिँ बिगार्ने काम यो बिचमा आफ्ना मान्छेहरूलाई लगेर राख्ने भन्ने नाउँमा ती कुराहरू गरिएको छ। त्यो प्रणाली बेस्ड IT system त धेरै लागू गरेको छ, तर चाहिँ सबभन्दा पहिलो कुरो त मान्छेको दिमाग नै चाहिँदो रहेछ नि त। राजस्वमा बस्ने जो मान्छेहरू छन् तिनीहरूले नेसनलाई सोच्नु पर्यो। अब सर्ट टर्मिजम भयो भने नेसन सोचिँदैन।
हजुर।
त्यस कारणले समग्र राजस्व प्रणालीलाई सुधारेर चाहिँ राजस्व कमसेकम हाम्रो चाहिँ चालु खर्च त धान्य बनाइदिनु पर्यो नि,
त्यो त सम्भव छैन अहिलेको अवस्था।
होइन? त्यो पनि भइराखेको स्थिति छैन। अहिले त ऋणम कृत्वा घृतम पिबेतमै छौँ हामी, अथवा चाहिँ अब चाहिँ ऋण लिएर भने पनि तलब खाने खुवाउने खुवाउने त्यस्तो खालको स्थितिमा हामी पुगेका छौँ। चालु खर्च अब कुनै बेलामा चाहिँ 2/3 विकास खर्च हुन्थ्यो, 1/3 चालु खर्च हुन्थ्यो।
हजुर
अहिले त 75% भन्दा बढी चालु खर्च भइसक्यो, बाँकी चाहिँ त्यही पुँजीगत खर्च पनि त्यसको पनि आधा जति छुट्याएको छौँ त्यति पनि हुँदैन। त्यस्तो खालको यो समस्यामा परेका छौँ। अब त्यसलाई चाहिँ त्यो राजस्व प्रणालीलाई सुधार्ने पनि एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी छ। अब अर्को के देख्छु मैले भने चाहिँ हाम्रो इन्टरनेसनल कमिटमेन्ट छ। इन्टरनेसनल कमिटमेन्टमा एउटा दिगो विकास लक्ष्य भनेर हामीले 2030 सम्ममा पुर्याउनु त्यो चाहिँ 17वटा जुन चाहिँ लक्ष्यहरू छन् त्यो लक्ष्यहरू पुरा गर्ने भनेका छौँ।
हजुर
त्यसका लक्ष्यहरूलाई हामीले कति पछ्याइराखेका छौँ, कति पछ्याइराखेका छैनौँ, कहाँ छ कमजोरी।
हजुर
खास गरी हाम्रो जस्तो आर्थिक वृद्धि दर, त्यसले के भन्छ भने वार्षिक 7% आर्थिक वृद्धि दर भन्छ। अब हाम्रा यहाँ 2%, 3%, 4% आर्थिक वृद्धि दर हुन्छ। आर्थिक वृद्धि दरै बढाउनु पऱ्यो नि त सबभन्दा पहिले। त्यो आर्थिक वृद्धि दर बढाउनु सँगै रोजगारीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। रोजगारी सिर्जना एउटा महत्त्वपूर्ण विषय हो, त्यसमा ध्यान दिनु पर्यो। अब अर्को कुरो चाहिँ के भने अब चाहिँ गरिबी 20.7, पहिला 18बाट हामी अहिले चाहिँ 20 पुग्यो भनेका छौँ। हुन त कस्तो देखिन्छ भनेदेखि पहिलेको मापदण्ड अनुसार अहिलेको गरिबी हेर्ने हो भनेदेखि अहिलेको 4% भन्छ।
तर मापदण्डै परिवर्तन गऱ्यौँ हामीले। अब दुनियाँले देख्दा त मापदण्ड परिवर्तन गरेको कुरो त गएन, तर चाहिँ त्यो टोटल चाहिँ गरिबी कति देख्थ्यो भन्दा 20% छ। त्यो गरिबीलाई उन्मूलन गर्नुपर्ने एउटा छँदैछ, त्यसैभित्र त्यो 17वटा गोलमध्ये यी सबै कुराहरू छन्। त्यो दिगो विकास लक्ष्य पुरा गर्ने। अर्को अब संयुक्त राष्ट्रसङ्घले हामीलाई अब विकासशील राष्ट्रको रूपमा चाहिँ लैजाने, अब यो अल्पविकसित देशबाट विकासशील राष्ट्रमा लैजाने भन्ने चाहिँ त्यो निर्णय गरिसकेका छ।
हजुर।
2026बाट हामी विकासशील देशमा रूपान्तरण हुन्छौँ।
26। हजुर।
Other things remaining the same भन्छ नि। अब त्यसपछि अनि कतिपय कुराहरू जस्तो अहिले चाहिँ युएनले हामीले जे सपोर्ट गरिराखेका छ, युएन एजेन्सीहरूले जे सपोर्ट गरेका छन् ती चिजहरू हामीले पाउँदैनौँ। त्यहाँबाट आउने अलिअलि ग्रान्टहरू होला, ती ग्रान्टहरू हामीले पाउँदैनौँ। अनि इन्टरनेसनल ट्रेडिङमा हामीले जुन सुविधाहरू पाइराखेका छौँ कतिपय सुविधामा केही समस्या आउँछन्। अब त्यसको लागि पनि तयारी गर्नुपर्ने र अब यो 2 वर्ष भने त 24 भइगयो, 26को उहाँकै पालामा यो चाहिँ ग्रेजुएसनमा जाने स्थिति रहन्छ नि त। त्यसो हुनाले त्यो ग्रेजुएसनमा लैजानको लागि तयारीको कुरा पनि अहिले एउटा महत्त्वपूर्ण च्यालेन्जको रूपमा रहेको छ। यो इकोनोमिक हिसाबले, पोलिटिकल हिसाबले अरू त छँदैछ होइन।
छँदैछ।
अब एउटा अर्को च्यालेन्ज चाहिँ उहाँको लागि कस्तो छ भने अब दुईवटा पार्टी, एउटा लेफ्टिस्ट पार्टी छ,
हजुर।
अब एउटा हुन त अब दुवैले संविधानलाई मानेको छ, समाजवादी भनेर भनेको छ होइन, समाजवाद दुइटैले मानेको छ, त्यो हिसाबले त त्यति फरक नपर्न पर्ने हो। मल्टिपार्टी डेमोक्रेसीलाई दुइटै पार्टीले मानेकै छ, संविधानले जुन चाहिँ गाइडेन्स दिएको छ इकोनोमीको सन्दर्भमा, डिरेक्टिभ प्रिन्सिपल छ त्यहाँ होइन, नीतिहरू छन्, प्रस्तावना छ, तिनीहरूले कतिपय कुराहरू भनेको छन्, त्यसको चाहिँ परिधिभित्र रहेर गर्ने हो भने त दुईटाको बिचमा त्यति फरक नपर्नु पर्ने हो। तर हामी कहाँ मैले फरक देख्छु कतिपय कुराहरूमा, नेताहरूको बोलाइमा चाहिँ ती अभिव्यक्त भएका देखिन्छन्। त्यो चाहिँ त्यो इन्टरनेसनल कमिटमेन्टका कुराहरूमा पनि छन्, नेसनल कमिटमेन्टका कुराहरूमा पनि छन्। अब यो दुईटा पार्टीको बिचमा हुने जुन इकोनोमिक पोलिसी छ, त इकोनोमिक पोलिसीको बिचमा समन्वय ल्याउने र कन्फ्लिक्ट हुन नदिने, त्यसमा चाहिँ न्यूनतम साझा जुन कार्यक्रम आउँछ, अब आउला केही न केही समयपछि, त त्यो न्यूनतम साझा कार्यक्रममा ती कुराहरूलाई समावेश गरेर एउटा चाहिँ ठिक ट्र्याक लिएर कमसेकम अब जुन चाहिँ 3 वर्षको जुन अवधि छ, 3-3.5 वर्षको अवधि, त्यसमा चाहिँ यो दुईटा पार्टीको बिचमा कन्फ्लिक्ट नआओस् भनेर नीतिगत कन्फ्लिक्ट नआउने चाहिँ बनाउने कुरो, त्यो अग्रिम रूपमै छलफल गरेर त्यसलाई समाधान गर्ने कुरोलाई मैले एउटा अर्को च्यालेन्ज देख्छु।
हजुर। हजुर।
अब मूलत मैले देखेका अहिले तत्कालै अब चाहिँ च्यालेन्जहरू यिनै नै हुन्। अब त्यहाँ हाम्रो एउटा चाहिँ डेभलपिङ कन्ट्रीको हिसाबले त अब च्यालेन्जहरू अरू थुप्रै कुराहरू अरू पनि भन्न सकिन्छ।
जस्तो नि डाक्टर साहब, अब यहाँले भन्नुभयो अर्थमन्त्री अनुभवी हुनुहुन्छ, उहाँ चाहिँ समन्वय गर्न निकै सिपालु पनि हुनुहुन्छ। उहाँ आएपछि र आउँदाखेरि चाहिँ आर्थिक गतिविधिहरू, अर्थतन्त्रका चाहिँ विभिन्न चाहिँ क्षेत्रहरू छन्, त्यहाँ एक किसिमको हौसला, एक किसिमको चाहिँ उत्साह देखिन्छ। तर पनि फेरि पनि एउटा वास्तविकता त व्यापार व्यवसायमा जुन किसिमको मन्दी देखिएको छ, अर्थतन्त्रमा जुन किसिमको सुस्तता देखिएको छ, त्यसलाई उठाउन त फेरि काहीँ न काहीँ आर्थिक गतिविधि नै बढेर आउनु पर्ला होइन?
आर्थिक गतिविधि बढ्नुपर्छ, त्यो चाहिँ फेरि रातारात बढ्ने कुरा होइन, त्यो रातारात हुने कुरो होइन।
त्यो रातारात हुने कुरो होइन।
अब मलाई लाग्छ अब आउने आर्थिक वर्षमा हामीले चाहिँ 5-6% आर्थिक वृद्धि दर बनाउनुपर्छ।
अहिले एडिबीको चाहिँ प्रोजेक्सन अनुसार 3.6% भनिराख्नु भएको छ उहाँहरूले होइन?
होइन, उनीहरूले चाहिँ त्यही चाहिँ अहिलेको वर्तमान स्थितिलाई हेरेर उनीहरूले गरिराखेका हुन्छन् होइन। तर हामीले अलिकता चाहिँ समाजको मनोविज्ञान परिवर्तन गर्न सक्यौँ। अब अर्थतन्त्रसँग जोडिएका विभिन्न जुन चाहिँ पार्टीहरू छन् तिनीहरूका मनोविज्ञान हामीले परिवर्तन गर्न सक्यौँ भनेदेखि त्यो 5-6% आर्थिक वृद्धि दर चाहिँ त्यति धेरै ठुलो होइन कि यो त हाम्रो चाहिँ आर्थिक अस्थिरताले चाहिँ अब यहाँ हामीलाई चाहिँ र त्यसमा पनि चाहिँ नेतृत्व लिएको कारणले गर्दाखेरि त्यति बेर यो 15औं योजनाले अत्यन्त महत्त्वाकांक्षी आर्थिक वृद्धि दर चाहिँ गर्यो भनेर भन्छ। नेपालमा चाहिँ आर्थिक वृद्धि दर कहिले पनि कम, सधैँ कम हुनुपर्ने भन्ने कतै चाहिँ लेखेको छ भने त्यो हो नि एउटा कुरो हो, नत्र भने 9-10% आर्थिक वृद्धि दर त चाहिँ इन्डियामा भइराखेको छ, बङ्गलादेशमा भइराखेको छ, भुटानमा भइराखेको छ, चाहिँ इतिहासमा चाइनामा भइराखेको छ, इतिहासमा अरू अरू देशमा पनि भइराखेको छ, नेपालमा हुन नसक्ने भन्ने छैन। मलाई चाहिँ त्यस्तो लाग्छ। र यो यदि चाहिँ समग्रमा सबैलाई समन्वय गरेर उत्साहित बनाएर लिएर जाने र सरकारको स्टेबिलिटी दिन सक्ने हो भने आर्थिक गतिविधि क्रमशः बढ्दै जान्छ। निर्माणका कामहरूलाई अलिकता बढाउनु पर्ने हुन्छ। निर्माणका पूर्वाधार निर्माणका कामहरू अत्यन्त चाहिँ शिथिल रूपमा गएको स्थिति छ।
त्यो भन्दा त यहाँ त अर्बौँ रुपियाँ चाहिँ ठेकेदारहरूले चाहिँ भुक्तानी नपाइराखेको अवस्था छ।
त्यो त अर्थमन्त्रीले दिन्छु भन्नुभएको छ नि त, अब तुरुन्तै दिन्छु भन्नुभएको छ। त्यो भुक्तानी गर्न पर्यो, त्यो भुक्तानी गर्नु पर्यो, उनीहरूलाई उत्साहित पनि बनाउनु पर्यो, त्यो रिवार्ड एन्ड पनिसमेन्ट ल्याउनु पर्यो कि त्यहाँ पनिसमेन्ट छैन। फेरि हाम्रो समस्या रिवार्ड पनि छैन, पनिसमेन्ट पनि छैन कि काम गर्नेलाई रिवार्ड पनि हुनु पर्यो, अनि चाहिँ नगर्नेलाई पनिसमेन्ट पनि हुनु पर्यो।
हजुर, केही पनि।
वर्षौँसम्म चाहिँ त्यो त्यत्तिकै त्यो टेन्डर चाहिँ लिएको छ, काम गरेको छैन, तिनीहरूलाई पनि केही कारवाही हुँदैन। कति चाहिँ पहुँचका आधारमा पनि चाहिँ हुने गरेको छ। अब मोनिटरिङ छैन, हाम्रो समस्या मोनिटरिङ छैन, मूल समस्या भनेको। अब त्यो त योजना आयोगकै काम भूमिकामा छ। त्यो मोनिटरिङको मूल काम कि प्रधानमन्त्री कार्यालयले कि अर्थ मन्त्रालयले गर्ने हो, मूलत योजना आयोगकै जिम्मेवारीभित्र छ। त्यो कामलाई योजना आयोगले फेरि सक्रियता साथ लिएर जानुपर्ने मैले देख्छु। मोनिटरिङ कोअर्डिनेसनको पाटो पनि अत्यन्त चाहिँ कमजोर छ हाम्रो।
हजुर,
मन्त्रालयहरू बिचको कोअर्डिनेसन, विभिन्न निकायहरूको बिचको coordination, vertical coordination, horizontal coordination. अब जस्तो भनौँ न प्रदेश, सङ्घ र स्थानीय तह भनौँ न, तिनवटाको बिचको चाहिँ यो समन्वय परिषदको बैठक पनि त्यति बस्दैन। अनि चाहिँ तिनीहरूको बिचको चाहिँ पालिका तह एउटा हिसाबले चलेको छ। यी अस्ति भर्खर देख्नु अहिले पनि यो रोडमा देखिराखेको छ नि हामीले, यो यस्तै हो। यो अहिलेको चाहिँ स्थिति त्यस्तै भएको, त्यहाँ देखिएछ, अन्यत्र देखिएको छैन। अनि
लगभग सबै क्षेत्रमा यहाँले भने जस्तो समस्याहरू लगभग त्यो एउटा चाहिँ।
छन् कोअर्डिनेसनको समस्या। कोअर्डिनेसन समस्या कहाँ कहाँ छ त भन्दा एउटा भर्टिकल लेभलको पनि कोअर्डिनेसनको समस्या छ, मैले भनिहालेँ। होरिजेन्टल लेभलको समस्या कहाँ छ त भन्दा चाहिँ तपाईँको government sector, private sector, cooperative भनेको छौँ कि कोअपरेटिभको हालत त्यसो भएर अहिले देखिराखेको छ।
हजुर,
कम्युनिटी सेक्टर भनेर हामीले चाहिँ त्यो अर्को चाहिँ त्यो त चाहिँ तिन खम्बेमा परेकै छैन अझ, त्यसलाई नि त्यो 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 हामीले कन्सिडर गर्नुपर्ने छ। त्यो होरिजेन्टल हो। फेरि त्यस्तै गरी नेसनल र इन्टरनेसनल कोअर्डिनेसनका यो हाम्रो हामी कहाँ छ त चाहिँ डेभलपमेन्ट एजेन्सीहरू, इन्टरनेसनल एजेन्सीहरू, तिनीहरूलाई पनि त ठिक ट्र्याकमा लिएर जानु पऱ्यो, जब दिनु पऱ्यो नि उनीहरूलाई। उनीहरूले हामीलाई डिक्टेट गर्ने कि हामीले उनीहरूलाई डिक्टेट गर्ने? हाम्रो निडहरू अनुसार उनीहरू डिक्टेट हुनु पऱ्यो नि त, उनीहरू हामीलाई सहयोग गर्न आएका हुन्।
हजुर,
त्यस कारणले उनीहरूलाई पनि चाहिँ हामीले जब दिनु पऱ्यो, तपाईँहरू यो यसरी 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 जानुहोस् भनेर।
त्यो चाहिँ देखिन्छ।
त्यसो हुनाले चाहिँ कोअर्डिनेसनको चाहिँ अत्यन्त धेरै समस्या देखिन्छ,
भनेपछि यो जुन समन्वय अर्थात् संयोजनकारी भूमिकाको चाहिँ असाध्यै चाहिँ अभाव।
असाध्यै खाँचो छ, असाध्यै खाँचो छ। प्रधानमन्त्री कार्यालयले पनि त्यो काम गर्न सकेका देख्दिनँ मैले। प्रधानमन्त्री कार्यालय यो पोलिटिकल म्याटरहरूमा बढी इन्भल्भ हुन्छ हेर्नुहोस्। अनि त्यहाँ चाहिँ अब हुन त चाहिँ मुख्य सचिवज्यू हुनुहुन्छ, सचिवहरू नै 6-6 जना मलाई लाग्छ, 6 जनै छन् सचिवहरू, तर सचिव कता चाहिँ लगेर राखिया हुन्छ भने अन्तबाट कारवाही गर्नु पऱ्यो अथवा अन्तबाट हटाउनु पऱ्यो भने त्यहाँबाट लगेर चाहिँ प्रधानमन्त्री कार्यालयमा लगेर राखिन्छ। अब तिनलाई चाहिँ त्यो काम गर्ने चाहिँ इन्सेन्टिभै हुँदैन अथवा त्यो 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 मनोबलै हुँदैन। अब मनोबल नभएपछि चाहिँ त्यो उही दिन कटाउने कुरो मात्रै हुन्छ। प्रधानमन्त्री कार्यालयले पनि त्यो अनुसारको कोअर्डिनेसन गर्नुपर्ने जुन दायित्व छ त्यो पनि प्रधानमन्त्री कार्यालयबाट मैले कमजोर भए देख्छु। मैले अहिले वर्तमान प्रधानमन्त्रीज्यूको भनिराखेको छैन मैले, अब यो त भर्खर सुरुवात भएको छ, तर प्रधानमन्त्री कार्यालयले गर्नुपर्ने त्यो दायित्व नगर्ने, अनि त्यसपछि चाहिँ अर्थ मन्त्रालयले त्यो काम गर्नु पर्ने, तर अर्थ मन्त्रालयले डे टु डे म्यानेजमेन्टै अर्थ मन्त्रालयको समय जान्छ।
भर्खर सुरुवात। हजुर,
किनभने अब रेभेन्यू जुटाउनु पऱ्यो, उसले रिसोर्स जुटाउनु पऱ्यो चलाउनको लागि, त्यो रिसोर्स दिनु पऱ्यो उसलाई।
हजुर।
मेन टेन्सनको विषय त्यो हुन्छ कि
अर्थ मन्त्रालयले चाहिँ स्रोत जुटाउने कुरामा पनि उहाँहरूको, किनभने बजेटको त हरेक चाहिँ होइन जसरी चाहिँ त्यो देखिन्छ।
सो चाहिँ मूल कुरोमा।
सर, जस्तो अब अहिले सरकार परिवर्तन भयो, त्यो हुँदाखेरि एमाले अध्यक्षज्यू अहिले सामान्य प्रधानमन्त्रीका रूपमा आउनुभएको छ, तर बजेट छ नि, जुन बजेट चाहिँ सरकारको चाहिँ एउटा आफ्नो नीति कार्यक्रमको आधारमा आउने बजेट, त्यो बजेट चाहिँ पूर्ववर्ती सरकारले ल्याएको अवस्था छ, मौद्रिक नीति आइसकेको छैन। अब के छ सर, के गर्न सकिन्छ?
अब मेरो चाहिँ व्यक्तिगत राय के छ भने उति बेर जुन केपी ओलीको सरकार बन्यो, केपी ओलीको सरकार चाहिँ बन्दाखेरि भर्खर 14औं योजना पास भएको थियो।
त्यो योजनालाई जस्ताको तस्तै लिएर चाहिँ कुदियो, किन त्यो त राष्ट्रको योजना हो नि, होइन?
एकदमै। हजुर
त्यो कुनै अर्थमन्त्रीको योजना होइन, त्यो राष्ट्रको योजना हो।
हजुर।
त्यसलाई लिएर हिँडेर एकदम चाहिँ तीव्रताका साथ काम गरेको कारणले गर्दा 7% को आर्थिक वृद्धि दर लगभग आयो। त्यो 3 वर्षीय योजना थियो, 3 वर्षीय योजनामा लगभग 7% को आर्थिक वृद्धि दर आयो। त्यसमा अरू फ्याक्टर पनि होला, तर एउटा मेजर फ्याक्टर त्यही हो। र हामीले 15औं योजना बनाउँदाखेरि पनि विगतका आयोजना जुन सुरु गरिएका आयोजनाहरू छन् ती सुरु गरिएका आयोजनाहरूलाई चाहिँ लिएर जानुपर्छ र छिटो कम्प्लिट गर्नुपर्छ भनेर हामीले भनेका थियौँ।
हजुर।
अब 15औं योजना पछि यो भर्खर गएको विस्थापित भएको सरकार चाहिँ चाहे एमाले रहेको हो चाहे नरहेको होस्, यो 3 वर्षको अवधिमा चाहिँ 15औं योजनालाई सफल कसरी बनाउने होइन, असफल कसरी बनाउने भन्ने मात्रै चाहिँ हिसाबले लाग्यो जस्तो लाग्छ र ताकि चाहिँ त्यो 15औं योजनालाई गाली गर्न पाइयोस् भनेर लागे जस्तो मैले महसुस गर्छु।
त्यो अस्थिरताका कारण पनि होला
अस्थिरताका कारणले र त्यो योजनाप्रति चाहिँ भएको नेगेटिभ चाहिँ एटिच्युड, किन त्यसले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्ने चाहिँ त्यसको मूल खाका राखेको थियो, त्यस कारणले त्यो भयो भनेदेखि चाहिँ सफल हुन्छ भनेर त्यस्तो गर्नु हुँदैन भन्छु मैले, त्यस्तो गर्नु हुँदैन।
स्लोगन। हजुर
यो राष्ट्रको चाहिँ योजना हो जुन अब लगभग 7% को आर्थिक वृद्धि दर राखिएको छ यसमा, त्यो 7% आर्थिक वृद्धि दरलाई प्राप्त गर्ने हिसाबले जानुपर्छ। त्यसका मूल चाहिँ जुन चाहिँ 13वटा स्ट्राटेजीहरू राखेको छ, ती 13वटा स्ट्राटेजीहरू पनि जुन छ त्यो पुरा गर्ने हिसाबले जानुपर्छ। जहाँसम्म अब बजेटको केही 95% त बजेट त्यही हुन्छ, हेर्नुहोस्, 5% यताउता अर्थमन्त्रीले केही कुराहरू राखेका होलान्, केही केही अलिक बढी राखेका होलान्, पार्टीका हिसाबले राखेका होलान्, आग्रहपूर्वक राखेका होलान्। ती आग्रहपूर्वक राखेको विषय र चाहिँ अनि त्यो पार्टीका हिसाबले आदि राखेका विषयहरूमा विचार गर्नुपर्छ, होइन?
हजुर।
त्यो नेसनको लागि फ्रुटफुल छ कि छैन। फेरि अर्को कुरो पनि हेर्न पर्यो, पार्टीहरूको बिचमा कन्फ्रन्टेसन धेरै बढायो भने चाहिँ त्यो फेरि त्यसले चाहिँ जब कन्फ्रन्टेसन बढ्छ त्यसले अस्थिरता ल्याइहाल्छ। अब वर्तमान सरकारले त्यो माओवादीलाई अथवा चाहिँ अरू बाहिर बसेका जुन पार्टीहरू छ तिनलाई पनि समन्वयमै ल्याएर चाहिँ काम गर्नुपर्ने हुन्छ। अब त्यो कन्फ्रन्टेसन बढ्ने कस्टमातिर त्यतातिर त्यो जुन चाहिँ पोलिटिकल्ली मोटिभेटेड आयोजनाहरू अथवा प्रोग्रामहरू के छन् भने त्यसलाई पनि कहीँ कहीँ एडजस्ट गर्नुपर्ने ठाउँहरू छन् भने अब कतिपय नीतिगतै कुराहरू होलान्, जस्तो चाहिँ अब यो जुन हाम्रो के भन्छ शान्तिको जुन चाहिँ कुराहरू छ नि, मेलमिलापका कुराहरू विषयहरू हो, त्यसलाई टुङ्ग्याउनु पर्ने छ। अब त्यो टुङ्ग्याउनुतिर जान्छ होला मलाई लाग्छ। अब यस्ता कुराहरूमा जुन नेसनको साझा एजेन्डा छ त्यतातिर चाहिँ धेरै कसले ल्यायो भन्नेतिर जान हुँदैन। अब अलिअलि कहीँ कहीँ एडजस्टमेन्ट त अर्थमन्त्री भएपछि केही न केही होला, परिस्थितिले पनि गर्छ, राजस्व कति उठ्छ त्यसको आधारमा पनि हुन्छ, यी धेरै कुराहरूले असर पारिरहेको हुन्छ।
एकदम कार्यक्रमको अन्त्यतिर छु डाक्टर साहब। अब हिजोको दिनमा केपी शर्मा ओली चाहिँ 74को आम चुनाव पछाडि शक्तिशाली प्रधानमन्त्री नेकपाको तर्फबाट उहाँ हुँदै गर्दाखेरि तपाईँले राष्ट्रिय योजना आयोगको चाहिँ जिम्मेवारी सम्हाल्नु भएको अवस्था थियो। धेरै योजनाहरू तपाईँले ल्याउनु भयो। सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा पनि त्यो बेला निकै गुन्जियो। अहिले आलोचकहरूले चाहिँ के भन्छन् भनेदेखि त्यो बेला नेपालको ऋण चान्चुन 3 खरब, त्यो चाहिँ त्यो केपी शर्मा ओलीज्यूले छोड्ने बेलामा चाहिँ 20औं खरब नाग्यो भन्ने आरोप छ नि सर, के भन्नुहुन्छ?
त्यस्तो 3 खरब होइन, 3 खरब होइन, आरोप त जे लगाइदिए पनि हुन्छ अलिकता।
हजुर, आरोप त लाग्यो नि त। तपाईँ एकदमै उपयुक्त पात्र हुनुहुन्छ यस्तो उत्तर दिनु।
होइन, मैले चाहिँ जे हो रियालिटी त्यही नै भन्छु।
हजुर
अब एक्ज्याक्ट मलाई फिगर त त्यति थाहा भएन, 17 खरब जति जस्तै त्यस्तै कति चाहिँ त्यो थियो।
हजुर।
त्यो अवधिमा अलिकता चाहिँ बढेकै हो, तर त्यो बढ्नको कारण तपाईँहरूले त भनिदिनु पऱ्यो नि कमसेकम। पुनर्निर्माणको काम अगाडि कति काम भएको थियो, पछाडि कति काम भयो, त्यो विदेशीले कमिटमेन्ट जुन गरेको थियो त्यो पैसा आएन। लगभग 4 खर्ब रुपियाँ त तपाईँले पुनर्निर्माणमा खर्च भएको छ ऋण लिएर। त्यही बेलामा कोभिड भयो, कोभिड त भएको हो नि, कोभिड बचाउनु पर्ने आवश्यकता थियो।
भएको
अनि चाहिँ त्यो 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 त्यसको लागि चाहिँ 2-3 खर्ब रुपियाँ त त्यसैमा पनि गयो होला। अनि त्यति बेर यो विकास निर्माणका कामहरू अहिले जस्तै थियो कि त्यो बेलामा तीव्रताका साथ अगाडि गएको थियो?
मदन भण्डारी राजमार्ग त त्यही बेला सिद्धियो नि। मध्य पहाडी लोकमार्ग चाहिँ चाहे हुलाकी राजमार्ग त्यत्तिकै अड्केर बसेको थियो, त्यही बेला बनियो। उत्तर दक्षिण राजमार्गहरू सुरु नै भएको थिएन। 72को अब चाहिँ उसमा चाहिँ केपी ओली नै प्रधानमन्त्री भएको बेलामा आयो, त्यसपछि अनि चाहिँ त्यो त्यत्तिकै भएर बसेको थियो उत्तर दक्षिण। अर्थात् मैले भन्न खोजेको चाहिँ जुन विकास निर्माणका कामहरूलाई तीव्रता साथ चाहिँ त्यति नै बेला बढाइयो। राजस्व त जहिले पनि हाम्रो त्यही नै हो नि, त्यो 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 टिम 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 भएर ठिक्क चाहिँ राजस्व उठ्ने चालु खर्च धान्ने, राजस्व उठ्ने चालु खर्च धान्ने। अहिले पनि तपाईँले विकास निर्माणका कामलाई यदि तीव्रतापूर्वक अगाडि लिएर जान चाहनुहुन्छ भने ऋण नखोजिकन सुख छैन। मेरो त मान्यता के छ, ऋणतिर डराउने होइन। मलाई हिजो अस्ति कसले चाहिँ एउटा इन्टरभ्यूमा पनि भन्दै गरेँ मैले सुनेको थिएँ, चाहिँ चाहे संसदमा भने कता भने 200% जापानको छ, भारतको 83% लगभग छ, हाम्रो त 43% छ अहिले। ऋणबाट डराउने होइन कि त्यो ऋण खोजेर ल्याएको पैसा चाहिँ ठिक तरिकाले प्रयोग गर्ने, यो तलब खानेमा चाहिँ प्रयोग भएन भन्ने कुरो चाहिँ गर्नुपर्छ। एउटा चाहिँ होइन मैले यहाँ भन्न बाँकी पाउनु न पाउनु, मैले भन्न खोजेको अर्को एउटा फ्याक्टर पनि बाँकी छ कि त्यो बढ्नको लागि।
पूँजीगत खर्च हुनु पर्यो।
त्यही बेलामा केपी ओली सरकार भएकै बेलामा इन्टरनेसनल हाम्रो त कस्तो छ भनेदेखि हाम्रो त चाहिँ हाम्रो फरेन करेन्सी त इन्डियासँग पेग्ड छ, पेग्ड भन्छ 1.60 को दरले।
हो
इन्डियाको चाहिँ डलरको तुलनामा इन्डियाको करेन्सी डिप्रिसिएसन भयो।
हो
त्यो करेन्सी डिप्रिसिएसन भएको कारणले हाम्रो करेन्सी पनि डिप्रिसिएसन भयो र करेन्सी डिप्रिसिएसनको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा ठुलै असर परायो खरबौँमा। त्यस कारणले गर्दा त्यो बजेट बढेको हो। त्यस कारणले तपाईँ चाहिँ पैसा कहाँ लगेर प्रयोग गर्यो त? केपी ओलीले चाहिँ त्यत्तिकै लिएर गएर विष्णु पौडेलले चाहिँ त्यो लगेर खल्तीमा हालेर खरब बनाएको त होइन होला नि त, राष्ट्रलाई खर्च गरे होला नि त। त्यो त बुझ्नु पर्यो नि मान्छेले। दुनियाँले उठाउन पाउने चाहिँ पायो भन्दा जे पनि उठाउने त्यो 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 परिस्थिति के थियो भन्ने कुरो पनि एउटा बुझिदिनु पर्यो। दोस्रो कुरो म फेरि पनि अहिले पनि के भन्छु भनेदेखि तपाईँ विकास निर्माणका कामलाई कि विकास निर्माण छोडिदिने, अब चाहिँ यो पूर्वाधारका कुरा सबै रोकिदिने भन्ने हो भनेदेखि चाहिँ केही भएन।
हजुर,
कामै केही नगर्ने हो भने त एउटा कुरो हो, तपाईँ काम अगाडि बढाएर लिएर जाने हो भनेदेखि फरेन लोन चाहिँ बढ्छ, लोन इन्टरनल फरेन जो भने लोन बढ्छ होइन। तर के भने हाम्रो जिडिपी पनि सँगसँगै बढेको कारणले गर्दा अब 40 जिडिपीको तुलना 43% त्यति बेर पनि लगभग 43% पुगेको थियो, अहिले पनि 43% पुगेको छ। अहिले चाहिँ काम नभएको कारणले गर्दाखेरि पनि त्यो चाहिँ नबढेको हो। अब त झन् हामीलाई रिस्क के भइसकेको छ भने पुँजीगत खर्चभन्दा पनि
चालु खर्च।
चालु खर्च र वित्तीय व्यवस्थापन खर्च बढी भइसकेका कारणले गर्दा अब ऋण लिएर ऋण तिर्ने स्थिति चाहिँ त्यो नहोस्, त्योतिर चाहिँ हामीले ध्यान दिनुपर्ने देखिन्छ।
ऋण लिनु चाहिँ वैदेशिक ऋण अर्थात् आन्तरिक ऋण लिन चाहिँ आवश्यक छ देशको समृद्धि र विकासको लागि, तर
आन्तरिक ऋण भन्छ भने आन्तरिक ऋण चाहिँ के हुन्छ भने अब त्यति धेरै यो सर्ट टर्म हुन्छ ल आन्तरिक ऋण होइन, अब वैदेशिक ऋण लङ टर्म चाहिँ भयो भनेदेखि चाहिँ त्यो कुरो, तर त्यो क्यापिटल एक्सपेन्डिचर गर्नु पऱ्यो यहाँ के।
वैदेशिक ऋणै लिन पर्यो, त्यो चाहिँ तलब भत्तामा जानु भएन, यसरी बुझौँ।
त्यो तलब भत्तामा जानु भएन, त्यसले त्यो रिटर्न चाहिँ कति पर्सेन्ट उहाँ चाहिँ 4%मा चाहिँ ब्याज तिर्ने गरी ल्याएछ भने 4% त उठ्नु पऱ्यो, यहाँ 5% 6% त आउनु पऱ्यो त।
एकदमै सर, अमूल्य समय दिनुभयो। अहिले सरकार परिवर्तन र अहिलेको सरकारको सामुन्ने आएको हामी सबैले देखिराखेको कुरा अर्थतन्त्रलाई उकास्नु, अहिलेको अर्थतन्त्रको चाहिँ जुन समस्या छ त्यसबाट मुलुकको उद्धार गर्नको लागि उहाँहरूको जुन जिम्मेवारी छ, तपाईँको विचारमा अब के गर्नुपर्छ त यो सरकारले, त्यो विचारहरू पनि हामीले सुन्ने अवसर पायौँ। यहाँलाई धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि चाहिँ धन्यवाद छ, नमस्कार छ सबैलाई।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कडेल। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ,
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले